नमस्कार समादरणीय भक्त सज्जनहरू, सर्वप्रथम यहाँहरूलाई स्वागत गर्न चाहन्छु म बिजुली परियार धर्म ग्रन्थ युट्युब च्यानलमा। समादरणीय भक्त सज्जनहरू, आजको यो विषयमा मैले तपाईहरुमा आज असाध्यै महत्त्वपूर्ण विषयमा जानकारी गराउन गएको छु। हुन त धेरै साथीहरूले कसैले पत्थरीको मन्त्र भनिदिनु पर्यो भन्नुभएको छ, कसैले ग्यास्ट्रिकको मन्त्र भनिदिनु पर्यो भन्नुभएको छ भने कसैले राति सुत्दाखेरि जप्ने मन्त्र भनिदिनु पर्यो गुरु भन्नुभएको छ। तैपनि मैले उहाँहरू सबैको ध्यानलाई केन्द्रित गरेर यो भिडियो बनाउँदैछु र तपाईँले भन्नुभएको मन्त्र भने म लाइभमा बताउनेछु, तपाईँहरूले कमेन्ट गर्नुभएको मन्त्र म लाइभमा बताउनेछु। यसमा चाहिँ तपाईँहरूलाई म विशेष गरी चोरी भएको सामान, यदि तपाईँको घरमा सामान चोरी भयो भने तपाईँले शङ्का लागेको व्यक्तिबाट कसरी सामान असुल गर्ने, डाइरेक्ट तपाईँले यो चोर हो भनेर चोर लाउन मिलेन, तैपनि तपाईँले त्यसलाई एउटा तान्त्रिक प्रयोगबाट कसरी त्यसलाई पत्ता लगाउन सकिन्छ भन्ने विषयमा विशेष गरी आज तपाईँहरूको माझ मैले यो भिडियो बनाएको छु। समादरणीय भक्त सज्जनहरू, यदि तपाईँहरू मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला भनेर अनुरोध गर्न चाहन्छु। नजिक रहेको बेल आइकनलाई प्रेस गरी अल गर्न नबिर्सनुहोला र भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक गर्न पनि कन्जुसाइ नगरिदिनु होला। समादरणीय भक्त सज्जनहरू, हुन त तपाईँहरूले मेरो च्यानलमा धेरै भिडियोहरू देखिसक्नु भएको छ। मैले कोही घरमा चोरी गर्न आयो भने त्यसलाई पनि कसरी चोरी गर्न नसक्ने बनाउने भन्ने सम्बन्धमा पनि भिडियो बनाइसकेको छु। यो विशेष पछि मैले तपाईँहरूमाझ विशेष गरी यदि तपाईँको घरमा कुनै सामान चोरी भयो, तपाईँलाई शङ्का लागेको व्यक्ति छ भने त्यो शङ्का लागेको व्यक्तिलाई त्यो सामान हामीले रिटर्न ल्याउन, फिर्ता ल्याउन कसरी चाहिँ सकिन्छ भनेर एउटा तान्त्रिक विधिबाट तपाईँहरूलाई यो मन्त्र र तन्त्रको विधिबाट बताउन गइरहेको छु। समादरणीय भक्त सज्जनबिनहरू, तपाईँलाई थाहा छ, तपाईँले देख्नु भएको छ, तर तपाईँले चोर यही हो भनेर भन्न मिल्ने अवस्था छैन यदि भने त्यस्तो व्यक्तिलाई तपाईँले एउटा तान्त्रिक गतिविधिबाट पत्ता लगाउन सक्नुहुनेछ। त्यस कारणले यो मन्त्र म तपाईँहरूलाई यो स्क्रिनमा दिनेछु, तपाईँले स्क्रिनमा हेरेर त्यो मन्त्र टिप्नुहोला र यो मन्त्रलाई तपाईँले टिपिसकेपछि यो मन्त्रलाई तपाईँले विशेष गरी आइतबार, मङ्गलबार, बिहिबार यो समयमा टिप्नुहोला, अन्यथा अरू बार नटिप्नुहोला। किनभने यो एउटा वैदाङ्ग शास्त्रमा आधारित मन्त्र, वेदसँग सम्बन्धित मन्त्रहरू रहेका छन्। यसले चाहिँ अलिकति राम्रो तरिकाबाट तपाईँले यसलाई गराउनु भयो भने असाध्यै राम्रो प्रभावकारी भूमिका निर्वाह गर्दछ। यो असाध्यै प्रभावकारी मन्त्र छ, तपाईँले प्रयोग गरेर हेर्नुहोला। मैले जति पनि भिडियोमा मन्त्रहरू डालेको छु, मन्त्रहरू राखेको छु, तन्त्र विधिको बारेमा बताएको छु, समाधान भक्त सज्जनहरू, यो असाध्यै महत्त्वपूर्ण, असाध्यै तीव्र रूपमा काम गर्ने मन्त्र मात्र मैले तपाईँहरूलाई पस्कने गरेको छु। चोरी भएको सामान, यदि तपाईँको घरमा कुनै सामान चोरी भयो, तपाईँलाई ओल्लर पोल्लर तल्लर माखलर छर छिमेकमा कोही प्रति तपाईँलाई डाउट छ, शङ्का छ भने सो अवस्थामा तपाईँले डाइरेक्ट चोर यही हो, यसैले चोरेको हो, मेरो सामान तैँले लगेछस् भनेर भन्न त मिलेन। तैपनि तपाईँले त्यसलाई तान्त्रिक विधिबाट कब्जा गर्न सक्नुहुन्छ, आफ्नो सामान फिर्ता ल्याउन सक्नुहुनेछ। त्यस कारणले तपाईँले यो स्क्रिनमा मन्त्र देख्न सक्नुहुनेछ। मन्त्र यस प्रकार रहेको छ। समादरणीय भक्त सज्जनहरू, तपाईँहरूले स्क्रिनमा मन्त्र पनि देखिसक्नु भएको छ। आइतबार, मङ्गलबार, बिहिबार यो तीनवटा बारमध्ये कुनै एउटा बार यो मन्त्रलाई टिप्नुहोला र यसलाई तपाईँले आफ्नो पूजा कोठामा बसेर उत्तर अथवा पूर्वमुख गरेर एउटा उनीको आसनमा बसेर पवित्र भावले तपाईँले यसलाई एक माला अनिवार्य जप गर्नुपर्ने हुन्छ। यानि कि 108 पटक यो मन्त्रको उच्चारण गर्नुभयो भने यो मन्त्र असाध्यै प्रभावकारी हुन्छ र यसले असाध्यै तीव्र रूपमा काम गर्छ। अब आउनुहोस्, यसलाई प्रयोग कसरी गर्ने त? यो मन्त्रलाई प्रयोग गर्नको निमित्त तपाईँले यो मन्त्रलाई कसरी प्रयोग गर्ने, केमा प्रयोग गर्ने भन्नको निमित्त तपाईँको लागि एउटा हरियो बाँसको सिन्का आवश्यक पर्छ। त्यो बाँस हरियो हुनुपर्छ, सिन्का चाहिन्छ। बाँसलाई काटेर, हरियो बाँस काटेर ल्याउनु होला। त्यो हरियो बाँसलाई काटेर यति छोटो लगभगको सिन्का बनाउनु होला अथवा एक बित्ताको सिन्का बनाउनु होला र त्यसलाई काटेर सानसानो सिन्का बनाउनु होला है। जसरी मकै भुट्ने पोत्रा अथवा तपाईँले देख्नुभएको छ, बाँसलाई काटेर मसिनो टुक्राहरू बनाउनु होला है। यति लामोमा चाहिँ त्यसलाई चिर्नु होला, चिरेर सिन्का बनाउनु होला। सिन्का भनेपछि तपाईँलाई थाहा छ, अरू कुरो गर्न परेन। यसको साथै तपाईँलाई सिन्दुर चाहिन्छ है। तपाईँलाई रातो सिन्दुर चाहिन्छ, जुन हनुमान मन्दिरमा चढाउने रातो सिन्दुर चाहिन्छ, त्यो सिन्दुर ल्याउनु होला र बाँसको सिन्का ल्याउनु होला। त्यो सिन्दुरले त्यो बाँसको सिन्कालाई लेप गर्नु होला, यानि कि त्यो बाँसको सिन्कालाई तपाईँले त्यो सिन्दुर दल्नु होला है। त्यो सिन्दुर तपाईँले त्यो बाँसको सिन्कामा राख्नु होला। मानव यो एउटा बाँसको सिन्का भयो, यो बाँसको एउटा सिन्का भयो। मानव उदाहरणको लागि मैले तपाईँहरूलाई सिकाउन गइरहेको छु, देखाउन गइरहेको छु। यति लामो बाँसको सिन्का बनाउनु भयो, बाँस लिएर आउनुभयो, हरे बाँस काटेर ल्याउनु भयो, काटेर ल्याएर चिर्नुभयो, चिरेर यत्रै दरले तपाईँले यत्रै किसिमको यत्रै साइजको सिन्का बनाउनु भयो भने यसलाई तपाईँले त्यो हनुमान मन्दिरमा चढाउने रातो सिन्दुरले यसलाई लेप गर्नुहोला। यसलाई तपाईँले चाहिँ के गर्नुहोला भने लेप गर्नुहोला अथवा यसलाई रङ्ग्याउनु होला है। रङ्गाइसके पछाडि तपाईँले यही मन्त्रले, यो स्क्रिनमा तपाईँले मन्त्र देख्नुभएको छ, त्यो मन्त्रले यो सिन्कालाई तपाईँले 108 पटक अभिमन्त्रित गर्नुहोला, यानि कि फुक्नुहोला। एकपटक मन्त्र उच्चारण गर्ने, एकपटक गरेर सिन्कालाई सिरदेखि माथिदेखि तलसम्म गरेर फुक्नुहोला। फेरि अर्कोचोटि मन्त्र गर्नुहोला, फेरि गर्नुहोला। एवं रीतिले तपाईँले यो सिन्का, यो मानव एउटा सिन्का भयो, यसलाई 108 पटक मन्त्र उच्चारण गरेर 108 पटकै तपाईँले फुक्नुहोला। त्यसरी फुकिसके पछाडि यो सिन्का सिद्ध हुन्छ। यो सिद्ध सिन्कालाई तपाईँले आफूलाई शङ्का लागेको व्यक्तिलाई दिनुहोला। आफूलाई तपाईँलाई जुन व्यक्तिलाई माथि शङ्का छ, तपाईँको छर छिमेक ओल्लर पल्लर तल्लर माथिल्लरमा, त्यो व्यक्तिलाई यो सिन्का दिनुहोला। त्यो सिन्दुर दलेको तपाईँले मन्त्रद्वारा अभिमन्त्रित गरेको सिन्का दिनुहोला, बाँसको सिन्का, हरियो बाँसको सिन्का। त्यसपछि तपाईँले उसलाई मात्रै दिँदाखेरि भोलि नराम्रो हुन्छ, यसले मेरो छोरालाई मात्र दोष लाग्यो अथवा मलाई मात्र यसरी शङ्का गरेर दोष लाग्यो भनेर तपाईँलाई अलिकति नेगेटिभ सेन्स पर्न जान्छ, तपाईँलाई नेगेटिभ दृष्टि पर्न जान्छ। त्यसबाट जोगिनलाई तपाईँले यो सिन्का त्यो व्यक्तिलाई मात्र नभइकन 4-5वटा अरू व्यक्तिलाई पनि दिनुहोला है। पहिले चोर पत्ता लगाउने मैले गरेँ नभन्नुहोला, मैले यस्तो सिन्का बनाएको छु, यो सिन्का तिमीहरूले आज राखेर भोलि लिएर आऊ, मैले एउटा केही गर्न लागेको छु है, यसको चमत्कार हुन्छ, भोलि तिमीहरूलाई पनि म सिकाउँला भनेर उसलाई थाहा नदिकन, कसैलाई थाहा नदिकन तपाईँले गोप्य ढङ्गले त्यो काम गर्नुहोला र यो सिन्का सबैलाई दिनुहोला, 4-5वटा जनालाई दिनुहोला, कम्तीमा पनि 4-5 जनालाई दिनुहोला। त्यसपछि तपाईँले जुन व्यक्ति शङ्का लागेको छ त्यो व्यक्तिलाई पनि दिनुहोला। तपाईँले जुन व्यक्तिलाई दिनुहुन्छ भोलिपल्टसम्म उसले त्यो सिन्का ल्याउनुभन्दा अगाडि नै तपाईँलाई जुन मन्त्रले तपाईँले त्यो सिन्कालाई अभिमन्त्रित गरेर त्यो व्यक्तिले दिनुभएको छ त्यो व्यक्ति हाइलकाइल भइहाल्छ है। उसले त्यो सिन्का लिन साथ हाइलकाइल हुन्छ। तपाईँले विश्वास र निष्ठाको साथ प्रयोग गर्नुहोस्, त्यो व्यक्ति हाइलकाइल हुन्छ र उसले त्यो सिन्का लिएर बसिरहन सक्दैन। भोलिपल्ट लिएर आऊ भनेको ठाउँमा उसले तपाईँलाई त्यही दिन सिन्का ल्याएर दिनेछ र उसले आफूले लगेको सामान पनि तपाईँलाई त्यो सिन्का समेत लगेर दिनेछ। यो मन्त्रलाई तपाईँले 108 पटक उच्चारण गर्नुहोला, यानि कि एक माला जप्नुहोला। मैले तपाईँलाई अघि भनिसकेँ, विशेष गरी कृष्ण पञ्चमीको तिथिमा तपाईँसँग पञ्चाङ्ग हुनुपर्छ, पञ्चाङ्ग तपाईँले देख्नुपर्ने हुन्छ। पञ्चाङ्ग ल्याउनुहोला, सूर्य पञ्चाङ्ग यानि कि अथवा जुन पञ्चाङ्ग तपाईँहरूसँग छ त्यो पञ्चाङ्ग ल्याउनुहोला। यसरी तपाईँले यो सूर्य पञ्चाङ्ग ल्याउनु भयो भने यसमा कृष्ण पक्ष र शुक्ल पक्ष भनेर दुईटा पक्ष हुन्छन् 15 दिनको, र त्यसकारणले यो शुक्ल पक्ष पूर्णिमा यसरी हामीले ख्याल गर्नुपर्ने हुन्छ। यसलाई विशेष गरी यो मन्त्रलाई चाहिँ तपाईँले कृष्ण पक्षको पञ्चमी तिथिमा आइतबार अथवा मङ्गलबार अथवा बिहिबार परेर यसलाई सिद्ध गर्नुभयो भने असाध्यै महत्त्वपूर्ण भूमिका र असाध्यै तीव्र रूपमा यसले काम गर्छ। समादरणीय भक्त सज्जनहरू, तपाईँहरूले मेरो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, कहाँदेखि सुन्दै हुनुहुन्छ त्यो पनि तपाईँले कमेन्ट बक्समा उल्लेख गर्नु भने नबिर्सनुहोला र तपाईँले मेरो भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र यो मन्त्रलाई यसरी सिद्ध गरेर तपाईँले यसरी त्यसलाई प्रयोग गराइदिनु भयो भने त्यो सिन्का लिने बित्तिकै कायल भई तपाईँसँग लगेको, तपाईँको घरबाट चोरेर लगेको माल फिर्ता गर्न ल्याउनेछ। यो ध्रुव सत्य कुरा हो। यसलाई तपाईँले असाध्यै रूपमा तीव्र रूपमा यसलाई चाहिँ तपाईँले विचार गर्नुहोला, तपाईँले प्रयोग गरेर हेर्नुहोला। तपाईँको घर वरिपरि छरछिमेकमा कहीँ कतै त्यस्तो चोरी भएको छ भने तपाईँले पहिला नभनिकन यो यस्तो विधि गर्छु, यो यसले तपाईँको चाहिँ सामान पत्ता लगाउँछ नभनिकन यो विधि अपनाएर गोप्य ढङ्गले काम गर्नुहोला र तपाईँ आफ्नो चोरिएको सामान पक्कै पनि रिटर्न पाउनुहुनेछ, फिर्ता पाउनुहुनेछ। यसमा तपाईँले विश्वासको साथ गर्नुभयो भने पक्कै पनि तपाईँले त्यो सामान पाउनुहुनेछ भन्दै आजको यो बसाइबाट तपाईँहरूमा आज ओझेल पर्न चाहन्छु। पुनः अर्को भिडियोमा तपाईँहरूमाझ आउनेछु भन्दै आजको यो बसाइबाट तपाईँहरूमाझ ओझेल पर्न चाहन्छु। बिदा दिनुहोस्, हस्त धन्यवाद, नमस्कार। ओम नमो नारायण, जय श्री हरि, जय श्री कृष्ण, राधे राधे, जय श्री राम, जय हनुमान, ओम नमः शिवाय, ओम नमः शिवाय।